साम्पाङ पनि यहाँ दाताहरूसँग होइन च्याब्रुङ नाच्दै हुनुहुन्छ। ल दर्शक महानुभाव, अहिले यहाँ यसरी पर्खाइमा हुनुहुन्छ, पूजा हुँदैछ होइन।
ल ताली ताली बजाऊ, ताली बजाऊ सबै।
ल ताली, सबैजनाले ताली बजाइदिनु होला। ल thank you, ल धन्यवाद, धन्यवाद।
आहा,
यो ऐतिहासिक जुन यो प्रतिमा निर्माण गर्न सहयोग गरिदिनु भयो उहाँ परिवार सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल जय इतिहास, जय पुर्खा। ताली ल, ताली ल।
अनावरण गरिदिनु होला।
शेर्पा रहेछन् ल।
यो पनि अर्ग्यानिक भाषा आएछ।
शेर्पा,
ल धन्यवाद उहाँलाई।
ल शेर्पा, ल ल
दाजु हो माला लगाइदिँदै हुनुहुन्छ।
ल
यो मूर्ति पनि कोही पनि सम्झिदिनु होला मेरो बाबा भनेर जसले पनि, किनकि यो एउटा प्रतिमाले।
किनभने डोकोले पनि त्यो देखाउँछ।
Thank you.
ल श्रमदाताको मूर्ति,
ल धन्यवाद। यो प्रतिमा सबैले मेरो हो भनेर सम्झिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
श्रमदाताको।
मैले बिरुवा रोप।
मानसिकतामा घुस्दैछ के के सिक्नु भने यो चाहिँ यसो कहीँ जाँदाखेरि अप्ठ्यारो पर्दछ है, अनि जाने भने ओहो अरे आउँदछ भन्ने हुन्छ।
ए
त्यसले गर्दा सिक्नु, हरेक कल्चर सिक्नु पर्दछ मानसिकमा भन्ने लाग्दैछ।
भन्ने चाहिँ ल उमेर गएको छैन दाइ।
उमेर गइहाल्यो।
भित्र आइपुगेँ। ल लामा पढाउँदै हुनुहुन्छ है, म तपाईँहरूलाई देखाउँछु। अब भने चाहिँ यहाँ घुम्न आउनेहरू चाहिँ यहाँ फोटो खिच्नको लागि होइन पाउनुहुनेछ। ल यस्तो छ है, ल यस्तो छ भिडभाड है। ल दर्शक महानुभाव, अहिले यहाँ यसरी पर्खाइमा हुनुहुन्छ, पूजा हुँदैछ होइन। दाताहरू आफ्नो विधि अनुसार। यतापट्टि यस्तो छ है। हाम्रो यो चाहिँ श्रम दाता को प्रतिमा मूर्ति। दाताहरू यसरी आउनु भएको छ चिटिक्क बनेर। नमस्कार डमर सर।
नमस्कार नमस्कार। अरे ठिक छ, ठिक छ।
यता यसरी यता माथि ल च्याब्रुङ पनि छ है आज चाहिँ। सेवारो सेवारो। ल ओहो च्याब्रुङ, यतापट्टि च्याब्रुङ होइन। ल लिम्बू कल्चर यहाँ चाहिँ हुँदैछ, यस्तो छ। ल आज चाहिँ बी ब्लकसँगै यो ढाकर बोक्नु भएको मूर्तिहरूको चाहिँ अनावरण कार्यक्रम यस्तो छ है। ल यता चाहिँ अब नमस्ते, पूजा गरेर विधिवत रूपमा रहेछ। ल यता जाउँ हामी।
होइन, बाँच्दै बनाएको। मिलेन, आज मिलेन भन्दै होइन।
यहीँबाट
त्यसपछि अनि अनावरण त गरौँला। ल यहाँ अब हाम्रो यता ढाक्ने दाइको पूजा हुँदैछ अहिले। राई समुदायको ढाक्रे होइन त, यो चाहिँ राई समुदायको ढाक्रे। यो चाहिँ अब यहाँ
अब हामी यता जाउँ। यता चाहिँ शेर्पा होइन त, के हो? हो नि होइन, पूजा।
चाहिँ श्रमदान चाैतारामा दाताहरू आफै आएर होइन यहाँ यसरी आफ्नै तरिकाबाट उद्घाटन है गर्दै हुनुहुन्छ। ल मेयर हर्क साम्पाङ आइसक्नु भएको छ। ल अब मेयर हर्क साम्पाङ यहाँ च्याब्रुङ नाच्दै हुनुहुन्छ है।
केलाङ च्याब्रुङ नाच्दै हुनुहुन्छ।
ल यो चाहिँ पहिलो नै होला यसरी दाताहरूले होइन केलाङ नाचेर आफ्नो चाहिँ आफूले बनाएको गमला फलाइचा को उद्घाटन गर्नुभएको यस्तो छ। पर म्याक्स दाई पनि नाच्दै हुनुहुन्छ, यस्तो उत्साहजनक है। अलिक साँगुरो, अलिक मिलेन कि क्या हो, साँगुरो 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 भयो है, यस्तो छ।
यता हाम्रो म्याक्स दाई
ल यसरी फलाइचा राखिसकेपछि चाहिँ हाम्रो लिम्बू समुदायमा चाहिँ यसरी च्याब्रुङ नाचेर होइन
मेयर साहब अब यहाँ च्याब्रुङ नाच्दै
बस्नको लागि तयार गर्नुपर्छ।
च्याब्रुङ नाच्ने भन्छ होइन।
पनि हुनुहुँदो रहेछ है हाम्रो म्याक्स सर।
ल म्याक्स दाईलाई त आइहाल्छ नि।
च्याब्रुङ नाच यो चाहिँ लिम्बू कल्चर भयो।
मेयर साहबलाई एउटा ढोल दिइहाल्नुपर्छ यार, एउटा ढोल दिनु पऱ्यो नि मेयर साहब।
अरे बुहारी
च्याब्रुङ भन्नु न, च्याब्रुङ
ए च्याब्रुङ
लु बस्दा हुन्छ नि तपाईँहरू पनि भिडियो गर्दै अनि हो त नि।
जाउँ नाच्नु,
यता बस्दा हुन्छ है, जानु त आउँछ है तपाईँलाई।
म जाउँ जाउँ साथी। अलिक साँघुरो भयो नि ठाउँ, धेरै भएर
ल आउने जति जाँदा हुन्छ है।
आउनु त कसलाई आउँछ र, पसेपछि आउँछ हौ।
खै हौ यहाँको भाइलाई पठाउनु पर्ने।
छैन ढिलो भएको। ल welcome, पसौँ न, आउँछ नि होइन?
आउँदैन आउँदैन आउँदैन।
लिम्बू हो भन्दै थियो त्यस्तो भन्नु नपाए।
ल भाइहरू, इलाम र झापाबाट है भाइहरू चाहिँ यस्तो छ। ल यहाँ प्रसाद भाइ नाच्दै हुनुहुन्छ। यस्तो छ।
गरेर आइदिनु न, तपाईँ बोक्नु भनेर।
अब चाहिँ यहाँ मेयर हर्क साम्पाङलाई च्याब्रुङ। ल च्याब्रुङ, ल अब च्याब्रुङ है। हो यो हो नि त होइन। अब चाहिँ पुरा भयो है। ल
लिम्बूको ज्वाइँ पो त।
अन्त नि आउँदैन भन्न पाइयो,
आउँदैन भन्न पाइएन है।
लिम्बूको ज्वाइँ आउँदैन भन्न पाइयो लु त।
हो है, तर
अब मेयर साहबले
च्याब्रुङ बजाउँदै हुनुहुन्छ। ल
लिम्बूको ज्वाइँ हो।
हामी पो नजिक नजिक गयौँ।
र यसरी च्याब्रुङ नाचेर
ल अहिले चाहिँ श्रमदान चाैतारामा मेयर हर्क साम्पाङ पनि यहाँ दाताहरूसँग होइन च्याब्रुङ नाच्दै हुनुहुन्छ। यसरी चाहिँ उद्घाटन भएको छ है हाम्रो यो चौतारा होइन। त्यसै गरी ढाक्रेको मूर्तिहरू।
यता पनि बजाउनुपर्छ है भन्नु न। हाम्रो मेयर साहबको त देब्रे त बज्दैन रहेछ है।
मात्रै होइन। ल ओइ म्याक्स दाईलाई हेर्नु न, म्याक्स दाईलाई,
ओइ लिम्बूको ज्वाइँ हेर्नु भएछ नि त यहाँ।
म्याक्स दाई, म्याक्स दाई कडा, त्यहाँ हेर्नु न खुट्टा, म्याक्स दाईलाई हेर्नु न खुट्टा।
यस सिक्नु हुँदैछ, आइसक्यो म्याक्स दाइलाई।
ल यता इलाम भाइहरू पनि ल अलिक ठुलो ठुलो गर्नु न ठाउँ, अलिक साँघुरो भयो। ए ए ल यस्तो छ।
साकेला नाच्ने त गइ जाँदो रहेछ राईको त, राईको त साकेला
राई साकेला गइहाल्दो रहेछ। साकेला ल यहाँ बिच बिचमा
त्यो साकेला नाच नि त्यही
है साकेला आइहाल्दो रहेछ।
राईहरूको त साकेलामा गइ जाँदो रहेछ क्या। ससुरालीतिर
ससुरालीतिर जानु पर्यो अहिले चाहिँ।
ससुरालीतिर जानु खोज्दा पनि मान्दैन होइन दाइ, मान्दैन, जबरजस्ती।
ल
हेर्नुहोस् त यहाँ
माथि हाम्रो अर्जुन तुम्बा
यस्तो छ है म्याक्स दाई यता
म्याक्स दाइ आज मजाले यहाँ नाचिरहनु भएको छ। त्यसै गरी हाम्रो मेयर हर्क साम्पाङ राईज्यू आफै ढोल
होइन त, च्याब्रुङ बोकेर, ढोल भन्दैन च्याब्रुङ।
नाचिरहनु भएको च्याब्रुङ भन्छ ल।
हजुर
मेयर साहबको त काँध गलेर हैरान भयो होला हौ।
एकपट्टि हुन्छ अर्को
एक पाटा मात्रै बोक्नु भएको छ नि त।
त्यो काँधे पारिहाल्छ
ल यसरी
ल। हाम्रो इलाम राई भाइ पनि
दादाहरूबाट चाहिँ
हाम्रो भोले भाइलाई पनि
नाच्नुहुँदैछ, ठुलो भाइले पनि आउँदो रहेछ।
अहिले म यो चाहिँ किन चाहिँ यो फलैचा चौतारा तयार गरेपछि चाहिँ च्याब्रुङ नाच्नुपर्छ हाम्रो लिम्बू समुदायमा भनेर अहिले म यहाँ अग्रज व्यक्तिहरूसँग कुराकानी पनि गर्नेछु। ल यहाँ हेर्दै हुनुहुन्छ है ज्ञानु दाइ पनि।
सँगै बिच बिच
अब साकेला जान्छ कि च्याब्रुङ?
ल ल ल छिर्नुहोस् न।
ल सेवारो, ल
ल अब दिदी पनि आइसक्नु भएको छ, दिदी पनि यता
आउँदै हुनुहुन्छ।
हो
ल जानु जानु। ल अब मिनासँग जाँदै हुनुहुन्छ सबैजना होइन।
पर्ने हुन्छ नि त। अनि अलिकति हेर्नले पनि सोध्न
खै मुन्दुमले कहाँ पुगेछ
मुन्दुम यहाँ कहाँ पुगे?
सबै हाई अरे है, यो चाहिँ सबै हाई अरे।
हाई होइन कि यो देखाएको यसरी।
ए यो ठाउँमा यसरी ए चौतारा राख्दै
अहिले अब हेर्नु चरा चुरुङ्गी सबै भन्नुहुन्छ।
ए के थाहा म त
हाई, यो चाहिँ हाई गर्नु भएको अरे भन्नुहुन्छ।
मिना दिदी पनि अहिले नाच्नुहुँदैछ, आइसकेर।
लिम्बूले बाँधेको गाह्रो पर्छ त। खोइ त निस्किहाल्नु भएछ भाइ एकछिन नाच्नु भनेको त।
यहाँ देखाउँदै हुनुहुन्छ। कसको हो यो? कता?
नजाने साथीहरूले चाहिँ हाई गर्दैछन्। जानेले यसो यसो गर्छ होइन, नजानेले यसो
हाई। ल रमाइलो आफ्नो तरिकाबाट होइन, आफूले जे बुझिन्छ त्यही गर्ने हो। यस्तो छ है।
यसो यसो गर्दो रहेछ, त्यसले आशीर्वाद दिँदो रहेछ।
होइन यहाँ देखाउनु भएको यहाँ के छ यस्तो। अब यो ए ए ए यता पनि आउनु भएको रहेछ है हेङ्खामा। ल यता फाल्टै रमाइलो। ल यस्तोहरू काट्छौँ भन्दै हुनुहुन्छ क्या।
ओए सुन न त्यो मेयर साहब, मेयर साहब हेर है फुलेर
केलाङ हो। ल अब चाहिँ यताको हेरौँ र यहाँ चाहिँ यसरी एकपछि अर्को चौतारा फलाइचा जे भने पनि होइन राख्ने काम भइरहेको छ भने यता हुनुहुन्छ टिम। ल सेवारो दाजु, ल आज म्याक्स दाईको अनुभव सुनाऊ
होइन हौ, यो साकेला नाच्ने खुट्टाले आज च्याब्रुङको भूमिमा पाइला टेक्यो है।
है।
आउँदैन रहेछ तर साकेला
पहिलोचोटि हो कि पहिले पनि नाचिएको थियो दाइ?
जिन्दगीमा पहिलोचोटि म एक त साकेला ननाच्ने मान्छे र यहाँ पऱ्यो।
ए साकेला नै?
आजभोलि चाहिँ सिक्नु पर्दो रहेछ भन्ने अलिअलि मानसिकतामा घुस्दैछ के।
हजुर। ए ए
पहिला के सिक्नु भने यो चाहिँ यसो कहीँ जाँदाखेरि अप्ठ्यारो पर्दो रहेछ है। अनि जाने भने ओहो अरे आउँदो रहेछ भन्ने हुन्छ नि। त्यसले गर्दा सिक्नु पर्दो, हरेक कल्चर सिक्नु पर्दो रहेछ भन्ने चाहिँ लाग्दैछ।
भन्ने चाहिँ ल उमेर गएको छैन दाइ, म्याक्स टिमले त सिक्नु पर्यो नि अब सबैजनाले होइन।
उमेर गइहाल्यो, खासै यहाँ नाच्ने त कोही पनि देखिँदैन।
अहिले यहाँ काम भएको भए सबैजना गडड निस्किनुहुन्थ्यो होला। अब यो कडै हो, यो कडै हो च्याब्रुङ नाच्नु।
होइन, यो त नर्मल हो, यो एक खालको मात्रै नाचै भइरहेको छ यहाँ।
ए यो के केलाङ होइन?
केलाङै हो हुन चाहिँ, एक खालको नाचै भइरहेछ।
हजुर
अब यसमा पनि प्रकारहरू धेरै छन् केलाङको, एक खालको नाचै भइरहेछ।
हो हो हो।
अब यसमा।
यो चाहिँ यस्तो हो प्रकाश हजुर, जस्तै यो पहिला सबभन्दा पहिला नाच्नुभन्दा अगाडि हामीले नाच्ने नाच यो, यसलाई भन्छ कसरक्पा।
ल यता उदय लिम्बू हुनुहुन्छ यता उहाँसँगै। ए कसरक्पा
कसरक्पा नाच्नै पर्छ, त्यसपछि मात्र अरू नाच चेन्ज गर्नु पाइन्छ।
यो हामी ए यो विशेष गरी यो हामी केही कुराहरू निर्माण गर्छौँ नि, त्यसपछि चाहिँ
उठाउने नाच चाहिँ हाम्रो कसरक्पा भन्छ लिम्बू जातिले। हजुर, यो हाम्रो जस्तै हामीले नयाँ घर बनाएर नाच्ने नाच हुन्छ, चौतारामा नाच्नुपर्छ, हाम्रो कल्चरमै छ यो।
हो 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 यो चाहिँ किन हो?
घर बनाउँदाखेरि चाहिँ तपाईँको नाच्दाखेरि त्यो कुनै घुन नलागोस्, त्यही हो।
अब अहिले यो छ नि चौताराको लागि चाहिँ किन?
हजुर हजुर, यो चौताराको चाहिँ चौतारा बनाएपछि हामीले च्याब्रुङ नाच्नै पर्छ भन्छ खास चौतारा यस्तो।
ए हामीले त्यसलाई बस्नु अगाडि होइन, त्यसलाई सञ्चालन गर्नु अगाडि।
हजुर हजुर हजुर। अनि अर्को तपाईँको यो बरपिपल रोप्दा पनि नाच्नुपर्छ भन्छ।
ओहो
त्यो जस्तै यो बिहे गरेको बरपिपल मात्र हाम्रो बिहामा खास चल्छ भन्ने चलन चाहिँ छ, पहिला बुढापाकाहरूले भनेको छ। त्यति चाहिँ मलाई जानकारी थाहा छ, अरू चाहिँ खासै थाहा छैन।
ए लिम्बू हुनुहुन्छ नि त, त्यही भएर धेरै नै थाहा छ होइन त?
हजुर
र अहिले अब हाम्रो यो ठाउँमा चाहिँ यसरी होइन पहिलो नै होला होइन त, च्याब्रुङ नाचेर होइन, नत्र त अब सामान्य।
हजुर, यो हजुर अहिलेसम्म कुनै चौतारा यसरी गरेको छैन नि त, आज चाहिँ यस हाम्रो कल्चर अनुसारै गरिराख्नुहुन्छ उहाँहरूले।
हो हो कस्तो लागिरहेको छ?
एकदम रमाइलो।
रमाइलो है। ल अहिले यहाँ मेयर हर्क साम्पाङ पनि नाचिराख्नु भएको छ होइन।
हजुर,
अब यो चाहिँ विशेष गरी लिम्बूहरूको हो नि त, तर पनि यहाँ चाहिँ लिम्बू मात्रै होइन सबैजना नै
लिम्बूहरूको सबै जाति,
हुनुहुन्छ
जति जाति सबैले नाच्न सिक्नु भनेकै राम्रो, हाम्रो कल्चर सबैले सिकेको राम्रो।
है। जति सक्दो सबैले जानेकै राम्रो। तर अहिले पछिल्लो समय चाहिँ अलिक हराउँदै गएको हो कि है, अहिलेको केटाकेटीहरूले त्यति ध्यान नदिएको हो कि?
जस्तै बङ्गुनमा त सिकाउने छ, हाम्रो तिनजुरेले पनि प्रायः जस्तो सिकाइराख्नुहुन्छ,
हो हो त्यहाँ चाहिँ गएर होइन सिक्न चाहनेले जोडिँदा भयो।
आफ्नो एकखेप सिकाउँछ। म पनि हाम्रो तिनजुरेको चाहिँ कलाकारै हो।
ए कलाकार।
हजुर, तर अहिले
ल भनेपछि अस्ति चासोक तङ्नाममा नाच्नुभयो,
हजुर चासो नाममा म नाचिनँ यसपालि।
अरूलाई पालो।
अब कस्तो नि, हामी अलिक बुढो यङहरूलाई दिनुपर्छ क्या त्यसकोमा चाहिँ, हामी बुढालाई अलिक सुहाउँदैन क्या, त्यही भएर
ए ए ए अरू नभएको टाइममा चाहिँ आफू पनि गइदिन्छ।
अहिले जस्तै यो काम गर्नु थालेपछि चाहिँ अलिक म भ्याउँदिनँ, अब दिएन भने जान्छु।
ए अलिक टाइम पनि भयो। ल आज चाहिँ विशेष गरी होइन लिम्बू कल्चर अनुसार च्याब्रुङ होइन नचाएर यहाँ चौताराको उद्घाटन हुँदैछ र खुसी है एकदमै।
उद्घाटन हुँदैछ है, एकदम राम्रो खुसी।
आरा धरान पछिको यो पर्यटकलाई तान्ने ठाउँ चाहिँ श्रमदान चौतारा हुन्छ कि के हो?
श्रमदान चौतारा तपाईँको हाम्रो पुर्खाहरूले बोकेको त्यो ढाकर बोकेकोहरूको आज फेस देखाउने भनेर हामी पनि आएको, एकदम खुसी पनि लागिरहेछ।
हो हो ए त्यसकै लागि है।
हजुर।
ल धन्यवाद है उहाँलाई। मैले उहाँ चाहिँ श्रमदाता उदय लिम्बू हुनुहुन्छ, उहाँसँग मैले जानकारी लिएँ। अब भने हामी यतातिर जाउँ, यस्तो छ नाच्दै हुनुहुन्छ होइन। यता अब भने हामी जाउँ यता, यस्तो छ है। यो चाहिँ पहिलो नै होला सायद होइन, यस्तो तरिकाले उद्घाटन अनावरण कार्यक्रम। ल अब यता यहाँ म जाउँ
यताबाट होइन, मैले पहिला थोरै कार्यक्रम गर्छु, बोल्नु पऱ्यो नि त थोरै है, अनि तपाईँहरूलाई टक्क आइहाल्नुहोस् है त।
ममा ममा यता आउनुहोस् तपाईँ पनि।
यो पनि एकछिन बन्द गरौँ है।
यता यता जानु, उनीहरू भित्र ल लट्ठी ममाको लट्ठी
यता। अब आजबाट चाहिँ यो ढाक्रे को मूर्ति चाहिँ अनावरण हुँदैछ। पुर्खाको इतिहास ढाकर
हाम्रो प्रशासनको माइक कता छ? उहाँलाई कार्यक्रमको लागि आग्रह गर्दैन।
दाताहरू तयार।
ए अँ ल, ए तपाईँले भनिदिनु भने कार्यक्रम सुरु भयो, सबैजना चाहिँ यसो उपस्थित भइदिनु भनिदिनु न।
सम्पूर्ण उपस्थित महानुभावहरू, कार्यक्रम सुरु भएकोलाई यता सबै उपस्थित हुन हार्दिक चाहन्छु साथीहरू, सम्पूर्ण उपस्थिति महानुभावहरू।
ल अब चाहिँ यहाँ रोजन दाईबाट
के गरौँ, कार्यक्रम सुरु गरौँ
माइक
गरौँ।
है। यो माइक नै चाहिन्छ होला प्रशासनमा हुँदैन है।
माइक ठिक छ, माइक।
नमस्ते सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनी, आमा बाउ सबैजनालाई, अनि विशेष गरी आजको अतिथि, प्रमुख अतिथि मेयर साहबज्यू सबैजनालाई म एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम त्यस्तो औपचारिक केही पनि होइन। यो कार्यक्रम चाहिँ एउटा इतिहासको किताब, एउटा पात्र हामी अनावरण गर्दैछौँ। यो कसैको प्रतिमा र मूर्ति भएको भए अब यसलाई चाहिँ अनावरण केही कार्यक्रम हुने थियो, त्यस्तो होइन। यो चाहिँ जो कोही हाम्रा पितृहरू हुनुहुन्छ, हाम्रो पुर्खा, हाम्रो बाजे बज्यू, हाम्रो बाउहरू, जसले हामीलाई दुःख गरेर 200 किलोको भारी बोकेर चाहिँ हामीलाई खुवाउनु भएको थियो, रासन पानी खुवाउनु भएको थियो, नुन तेल बोकेर खुवाउनु भएको थियो। उहाँहरूको विशेष सम्झनामा चाहिँ यो जुन प्रतिमा, उहाँहरूको पात्र, हाम्रो पात्र, पुर्खा पात्रलाई चाहिँ आज यो घुम्टो खोल्ने काम मात्रै गरिरहेको छौँ। यसलाई ठुलो उद्घाटन, यसलाई ठुलो अनावरण कार्यक्रम कसैले नसम्झिदिनु होला, किनकि यो मूर्ति भनेको चाहिँ एउटा हाम्रो इतिहासलाई पढ्नको लागि एउटा किताब भएको हुनाले हामी अहिलेको युवाहरूले बुझ्न सक्दैनौँ कति दुःख गरेको रहेछ हाम्रो युवाहरू, बुबाहरूले। र हामीलाई अहिले युके पुऱ्यायो, हङकङ पुऱ्यायो, संसारभरि पुऱ्याएको छ बुवा मामाले आमाले दुःख गरेर। त्यो कुरालाई हामी सम्झिन सकौँ, उहाँहरूको उच्च सम्मान गरौँ भनेर मात्रै हामी एउटा यो प्रतिमा यहाँनिर निर्माण गरेको छौँ। म यहाँनिर यो म धेरै बोल्दिनँ, यसलाई अनावरण गर्न चाहन्छु। त्यसपछि हामी थोरै सबै त्यहाँ एकछिन बसेर एकमुष्ट कार्यक्रम गर्छौँ। फेरि सबै बोल्दा यहाँ गर्दाखेरि गाह्रो हुन्छ कि मेयर साहब पछि जान पर्ने हुन्छ। र म हार्दिकताका साथ यहाँनिर हाम्रो यो ढाक्रे निर्माण गरिदिनु हुने हाम्रो दाताज्यूहरू, बोजूहरू यताबाट उपस्थित भइदिनु होला। हाम्रो बोजू अनि उहाँ दाजु तपाईँ यता पुगिदिनुहोस्। अनि हाम्रो मेयर साहबलाई पनि म यतै चढाउँछु है। मेयर साहब यहाँ बसिदिनु होला। अनि ल बिस्तारै है, त्यहाँ लड्नुहुन्छ। ल ल कोको त्यहीँ नै बस्नुहोस् है। ल यतिजना भइसक्यो। यतापट्टि चाहिँ हाम्रो दाताको फ्यामिलीहरू हुनुहुन्छ। हाम्रो रोहितज्यू समन्वयकर्ता, उहाँको आफ्नो साना बाबाले चाहिँ यो निर्माण गरिदिनु भएको छ। म अब यति भन्दै म सरासर जान्छु है। अब हामी माथि कार्यक्रम गर्छौँ। मेयर साहबलाई चाहिँ घुम्टो तानिदिनु हुन अनुरोध गर्दछौँ है। अनावरण।
ल ल, ताली ताली बजाऊ, ताली बजाऊ सबै।
ल ताली, सबैजनाले ताली बजाइदिनु होला। Thank you, धन्यवाद, धन्यवाद।
आहा,
यो ऐतिहासिक जुन यो प्रतिमा निर्माण गर्न सहयोग गरिदिनु भयो उहाँ परिवार सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल, जय इतिहास, जय पुर्खा।
ल माला पनि लगाइदिने हुनुहुन्छ। उहाँ भक्त राईज्यूको दाजु हुनुहुन्छ होइन?
कर्णबहादुर,
कर्णबहादुर राईज्यू हुनुहुन्छ।
ए खड्कबहादुर,
ए माफ गर्नु होला। ल अब के छ अरू? थोरै केही छ भनेदेखि ए ल आराखा पनि इदाङ्गे। ल यो प्रतिमा जसले मिहिनेत गर्नुभएको छ, परिश्रम गर्नुभएको थियो उहिले बोजूहरू बाजेहरू, उहाँहरूले मेरो मूर्ति भनेर सम्झिदिनु होला है। म यो आग्रह गर्न चाहन्छु।
हाम्रो तल सर जस्तो
ल धन्यवाद सबैजनालाई। अनि यो पढेर सुनाइदिनुको लागि चाहिँ म हाम्रो मेयर साहबज्यूको एकदम।
साथी हुनुहुन्छ प्रताप राईज्यूलाई वाचन, ए सरी प्रसाद राईज्यूलाई वाचन गरिदिनु अनुरोध गर्दछु।
Thank you Rajan sir. यहाँ छ लेखेको
आउनु ल ल
ल, हाम्रो रजन सरलाई thank you. यो म पढेर सुनाउँदैछु। पुर्खाहरूको इतिहास ढाकर। नेपालको पहाडी क्षेत्रमा सडक पूर्वाधार र यातायातको सुविधा नहुँदा ढाकरमा बोकेर सामानहरू ढुवानी गरिन्थ्यो। ढुवानी गर्ने साधनको रूपमा मानिस नै हुन्थे, जसलाई ढाक्रे भनिन्थ्यो। धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायत पूर्वी पहाडी जिल्लामा धरानको फुस्रेबाट सामान ढाकरमा बोकेर हाम्रा पुर्खाहरूले पनि यही बाटो भएर हिँड्नुभएको थियो। उहाँहरूको सम्मान स्वरूप हाम्रा दिवंगत बाजे स्वर्गीय बाजे श्रीमान अमरबहादुर राई र बोजू श्रीमती ज्ञानमाया राईको स्मृतिमा यो ढाक्रे प्रतिमा निर्माण गरिदिएका छौँ। निर्माणकर्ताहरू छोरा बुहारी श्रीमान कर्णबहादुर राई, श्रीमती पोक्की माया राई, ठुलो नाति बुहारी श्रीमान खड्कबहादुर राई, श्रीमती मनमाया राई, पनाति र ज्वाइँ एलिना राई र सन्तोष राई, पनाति र बुहारी उमेश राई र आशा राई, दिपेश राई र स्टेफनी राई, सानो नाति र बुहारी श्रीमान भक्त राई, श्रीमती लीला राई, पनाति र पनातिनी सुश्री लिसा र लियोन राई। षडानन्द गाउँपालिका नगरपालिका वडा नम्बर 2 कोदाक काउले बाछा भोजपुर, हाल युके। स्थापना 2081 साल। Thank you.
बाछा होइन, त्यो वाछा।
वाछा।
धन्यवाद प्रसादज्यूलाई। अब हामी लगत्तै माथिल्लो ढाक्रे को चाहिँ घुम्टो खोल्दैछौँ, उता प्रस्थान गरिदिनु हुन हामी सबै अनुरोध गर्छौँ मेयर साहबलाई पनि।
ल सबैजना ल लागु। ए घुम्टो
घुम्टो।
ए भइहाल्यो त, अर्ग्यानिक हो नि त हाम्रो।
अब भने चाहिँ हाम्रो अर्को
ल टासी दले लो छेचलो टासी दले
ल, सबैजनालाई स्वागत गर्दछौँ। हामी यो मिहिनेत गरेर हामीलाई हुर्काउनु
ल हे ल
नमस्कार।
हुने बुवाहरूको मिहिनेतको जुन यो पसिनाको उहाँहरूले दुःख गर्नुभएको थियो, उहाँलाई हामी उच्च सम्मानको साथ यो प्रतिमा निर्माण गरिदिएका छौँ।
टासी दले टासी दले लो
दाताहरू ज्यू तल्लोपट्टिबाट हुनुहुन्छ। ल, म मेयर साहबलाई माथि चढिदिन अनुरोध गरेँ है। ल, अब यसो गरौँ, पहिला माला लगाइदिनु होला मेयरज्यूलाई।
ल ताली बजाइदेऊ
उहाँ चाहिँ पासाङ शेर्पाज्यूको मम्मी हुनुहुन्छ, उहाँले निर्माण गरिदिनु भयो। उहाँ अहिले हाल युकेमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको दाजु हुनुहुन्छ। ल, अब यसो गरौँ, यो अहिले लाउँ है, यो चाहिँ पहिला यो खोलौँ। मेयर साहबज्यू, यो पनि यसको घुम्टो खोलिदिनु हुन अनुरोध गर्दछु। मूर्तिको अनावरण
अनावरण।
ल ताली ल ताली ल
अनावरण गरिदिनु हुन अनुरोध गर्दछु। यो पनि अर्ग्यानिक भाषा आएछ।
शेर्पा।
अर्ग्यानिक भाषा लोकल।
ल, धन्यवाद आमालाई।
ल शेर्पा।
अब दाजु
बाहुलीबाट चाहिँ
हो माला लगाइदिँदै हुनुहुन्छ।
माला।
अनावरण
यो मूर्ति पनि कोही पनि सम्झिदिनु होला मेरो बाबा भनेर, जसले पनि, किनकि यो एउटा प्रतिमाले चाहिँ एउटा कथा बोकेको छ। यो कथापात्र हामीले निर्माण गरेका छौँ। यो मेयरज्यूको परिकल्पना।
यो चाहिँ अब ढाकर पनि ठुलो रहेछ, शेर्पा
ल, अब
दर्शक महानुभाव, आज
समुदायको प्रतिनिधित्व गर्ने यो
के छ बाँकी?
बाट चाहिँ
ढाकर ढाक्रे।
यो माला लगाइदिने आधा। ल, म धन्यवाद मेयरज्यूलाई।
ढाक्रेहरूको मूर्तिको अनावरण भइसकेको छ।
यो चाहिँ एउटा इतिहास चाहिँ हजुरले अनावरण गरिदिने अवसर प्राप्त गरिदिनु भयो हामीलाई निर्माण गर्न।
ल यता रोजन दाईलाई पनि।
हजुरलाई धेरै धेरै धन्यवाद। ल, धन्यवाद आमालाई। अब यति भन्दै यो कसैलाई लगाइदिनु छ? छैन। हजुर हजुर हजुर। ए लु लु ल, अहिले मिना दिदीलाई दिइहाल्नु होला, हाम्रो सदस्य मिना दिदी।
ल ल मिना नानालाई ल ताली बजाइदिउँ हामीले।
मैले यहाँ कसैलाई आसन ग्रहण केही पनि गरेको छैन। अब हामी सिधै फेरि माथि जान्छौँ है। Thank you mayor साहब, धन्यवाद इतिहासको पाना उद्घाटन गरिदिनु भएकोमा।
अब हामी
ल माथि अब
ल, हामी माथिल्लो क्रमबद्ध हामी माथि यहाँ पनि हाम्रो दाता टिमहरू यतापट्टि बसिदिनुहुन्छ दाहिनेपट्टि, अनि हाम्रो मेयर साहब यता आइदिनु होला, चढिदिँदा हुन्छ अब, किनभने अब कार्यक्रम अलिकति उ छ।
माथिल्लोपट्टि जान्छौँ। अब भने चाहिँ श्रम दाताको
विशेष गरी धेरै धेरै धन्यवाद हाम्रो यो इतिहास जीवित राख्नको लागि सहयोग गरेर यत्रो निर्माण गरिदिनु हुने हाम्रो दाताज्यूहरूलाई। आन्टी माथि चढिदिनुहोस् है। ल हामी अब यसलाई पनि हामी अनावरण गर्नेछौँ। यो मूर्ति चाहिँ विशेष गरी यहाँलाई म यतिखेर नै जानकारी दिन चाहन्छु, हजारौँ हजारौँ दाताहरूले यो बगरमा चाहिँ बिरुवा रोपेर माथिसम्म यत्रो हरियाली बनाइदिनु भएको छ। यो अहिले उर्वर भूमि बनाइदिनु भएको छ। उहाँहरूको सम्मानको लागि है हामीले यो मूर्ति निर्माण गरिदिएको छौँ। जसले बिरुवा लिएर आइदिनु भयो, जसले पैसा पठाइदिनु भयो, जसले शारीरिक भौतिक सबै रूपबाट चाहिँ बिरुवा रोप्न, वन हरियाली बनाउन चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियानलाई एकदमै साथ दिनुभएको छ। उहाँहरूको लागि सम्मान, उहाँहरूको ठुलो सम्मान गर्न चाहन्छौँ हामी। त्यसैले यो प्रतिमा यो बिरुवै रोप्दै गरेको रहन्छ। यो यसरी नै पछि ठुलो हुन्छ, हामी कटिङ गर्दै राख्छौँ। उहाँहरूको सम्मानको लागि विशेष गरी यो मूर्ति निर्माण गरिदिनु भएको छ हाम्रो दाताज्यूहरूले। अहिले उहाँहरूको हामी यहाँ वाचन गर्न चाहन्छौँ र बधाई छ जसले चाहिँ यो पार्कमा चाहिँ बिरुवा फुल रोपेर चाहिँ हरियाली बनाइदिनु भयो। तपाईँहरूको सम्मानको लागि उच्च सम्मान गर्न चाहन्छु। एकचोटि ताली बजाइदिनु होला। तपाईँहरूको जिउँदै इतिहास म भनेर सम्झिदिनु होला जसले पनि। ल अब मेयर साहब चढिदिनुहोस्, म धेरै बोल्दिनँ, फेरि लामो गइहाल्छ। त्यो अलिकति कसरी एकजनाले माथिको चाहिँ खोलिदिनु न, माथिको चाहिँ ए लु लु ल मेयर आन्टी माथि चढिदिनुहोस् तपाईँ पनि। बिस्तारै टेक्नुहोस्, आज के हुँदैन, हामी बनाइहाल्छौँ। ल समात्नुहोस् है मम्मीलाई, ठिक छ, त्यहीँ बस्नुहोस्। छोरी पनि माथि चढ्दा हुन्छ, माथि चढ्नु न, छोराहरू माथि चढिदिनुहोस्। चढ्नु त माथि, हो त्यसै चढिदिनुहोस् है, किनभने तपाईँहरूको ठुलो श्रेय छ, योगदान छ, तपाईँहरू नभएको भए बन्दैन थियो। मेयर साहबलाई यो अनावरण गरिदिनु हुन हार्दिकता साथ अनुरोध गर्दछौँ। Thank you.
र श्रमदाताको मूर्ति
ल धन्यवाद। यो प्रतिमा सबैले मेरो हो भनेर सम्झिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। मैले बिरुवा रोपेको थिएँ, मेरो मूर्ति बनेछ भनिदिनु होला। मैले मिहिनेत गरेको थिएँ, परिश्रम गर्न सघाएको थिएँ, मेरो पनि सम्मान भएछ भनेर सम्झिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद। ल अब माला लाउने कामहरू भइरहेको छ। Thank you mayor साहब, हजुरको ठुलो भिजन, हजुरको ठुलो योगदान छ यो नेपालमा चाहिँ श्रम गरेर बिरुवा रोप्ने, श्रम गरेर देश बनाउने अभियानमा क्रमिक रूपले सफल हुँदै जानुभएको छ। सबै दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी सम्पूर्ण धरानवासीको तर्फबाट, श्रमदाताहरूको तर्फबाट। र अब यसो गरौँ, अब हामी कार्यक्रम फेरि गर्छौँ यहाँनिर। ए लु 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 अलिकति ल मेयर साहबलाई, उहाँको छोरी हुनुहुन्छ आन्टीको, लु उहाँलाई हार्दिकताको साथ
अनि रोजन दाईलाई पनि धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद। अब कार्यक्रम हामी यहाँनिर चाहिँ मैले भाइहरूलाई, भोलिन्टियर भाइहरूलाई कुर्सी लाइनै राखिदिउँ भनेको छु। अब मिडिया साथीहरू तल्लो स्टेपमा बसिदिनु होला, फोटो खिच्नलाई सजिलो हुनेछ। अनि क्रमशः अरू सबै चाहिँ मिलेर बसिदिनु अनुरोध गर्दछु भनेर त्यसले अर्थ दिन्छ है। फेरि बिरुवा
अब भने चाहिँ हाम्रो यो धारा
यहाँ अर्को चाहिँ ड्रागनको धारा पनि छ।
रोपेपछि पानी पलाउँछ, पानी बेगर हामी बाँच्न सक्दैनौँ। मेयर साहबले दिनरात खटेर चाहिँ पानी तान्नु भएको छ यही पानीको लागि। त्यसको लागि चाहिँ यो धारा पनि निर्माण गरिदिनु भएको छ। यो बी ब्लक सम्पूर्ण निर्माण गरिदिनु छ। ल मेयर साहब उद्घाटन गरिदिनुहोस्। Thank you.
अनावरण। ल पानी पानी पनि, पानी पनि पल्लोपट्टि।
अनावरण। पानी उता छ, पानी पनि खोलिदिनु होला उता, हौ त्यहाँ छ।
सत्य।
ल ल यस्तो छ, निशाने खर्दु सर्दुको पानी है, यो चाहिँ फिल्टर गरेर हामीले माथि ट्याङ्की राखेको छौँ, छुट्टै यसको राखिदिनु भएको छ उहाँ आन्टीहरूले। यो पानी चाहिँ एकदमै पिउने पानी बनाएर ल्याएको छौँ हामीले। ल धन्यवाद, धन्यवाद। सर्दु खर्दु हुन्छ।
धाराको पनि अनावरण भइसकेको छ र अब भने
ल अब यहाँनिर चाहिँ कुर्सी राखिदिनु हुन अनुरोध गर्दछु।
यहाँ अनावरण कार्यक्रम सकिएको छ।
अरू सबैजना चाहिँ तल्लो पछाडि बसिदिनु होला,
रोजन दाईलाई बोलाउँदै हुनुहुन्छ अहिले यहाँ रोजन दाईले खदा
अब आफ्नो आफ्नो स्थानमा बस्नु। बनायो। धन्यवाद, धन्यवाद।
है पालै पालो फुलमाला होइन पूजा गर्दै हुनुहुन्छ है।
सबै श्रमदातालाई सम्मान स्वरूप यो मूर्ति बनाइएको छ र यहाँ अगाडि ट्याक्कै यसरी बिरुवा पनि रोप्नलाई तयारी हुनुहुन्छ।
श्रमदाताको सम्मान स्वरूप बनाइएको मूर्ति है, मूर्तिमा यस्तो छ है।
लगाइदिनुहोस् न।
एकछिन है मम्मी।
यस्तो छ।
वाचन गर्न गइरहेको छु साथीहरू। बगरमा रहेको यस क्षेत्रमा यो माथिको पहिला नै श्रमदाताको है, श्रमदाताको सम्मान स्वरूप बनेको प्रतिमाको मैले यहाँ जसले सहयोग गर्नुभएको छ उहाँको डाटा प्लस यहाँ के को लागि निर्माण भएको भनेर म वाचन गर्न गइरहेको छु साथीहरू। बगरमा रहेको यस क्षेत्रमा हजारौँ श्रमदाताज्यूहरूले बिरुवा रोपिदिनु भएको छ। उहाँहरूको सम्मान स्वरूप सम्झनामा यो मूर्ति बनाइदिएका छौँ। साथै जिल्ला धनकुटा बुढी मोरङ सागुडीगढी वडा नम्बर 1 तुम्फुवा बस्ने कालीबहादुर तुम्बाहाम्फे र धनमूर्ति चेम्जोङको छोरा स्वर्गीय अर्जुन तुम्बाहाम्फे हाल धरान 16 निवासी मेरो पति बुबाको दिवंगत आत्माले चिर शान्ति पाओस् भनी कामना गर्दै उहाँको पुण्य स्मृतिको लागि यो मूर्ति निर्माण गरिदिएका छौँ। निर्माणकर्ताहरू श्रीमती चन्द्रमाया फलेछुवा तुम्बाहाम्फे, छोरा बुहारी सञ्जित तुम्बाहाम्फे र रुबिना राई, छोरी ज्वाइँ प्रमिला तुम्बाहाम्फे र प्रकाश राई, नाति नातिनी सायोग राई एवं सपरिवार। स्थापना 2081 साल। नोट बी ब्लक एरियामा रहेको 3 चौतारा 5 गमला धारा बिरुवा रोप्दै गरेको मूर्ति र भुइँ एरियाको टाली समेत निर्माण गरिदिएका छौँ। भूतपूर्व आर्मी स्वर्गीय अर्जुन तुम्बाहाम्फे, जन्म विक्रम सम्वत 2015 9/15 गते, मृत्यु विक्रम सम्वत 2078 साल 3 महिना 23 गते। मूर्तिकार रोजन राई। टेम्के समीक्षा शिलालेखले चाहिँ भन्नुभएको। Thank you so much. होइन, अब यो पछाडिको यो हाम्रो
शेर्पा।
प्रतिमाको नि स्मृतिमा यो वाचन गर्न गइरहेको छु। चैनपुर नगरपालिका वडा नम्बर 4 फागुने शङ्खसभा निवासी ससुरा स्वर्गीय गोमा शेर्पा सासू, गोमा शेर्पा सासू स्वर्गीय डिक्कु शेर्पा र पति स्वर्गीय साङ्गे शेर्पाको सम्झना स्वरूप हाल धरान 15 चेम्जोङ पथ निवासी श्रीमती मना शेर्पानीद्वारा निर्माण गरेको हो। छोरा बुहारी छिरी।